अतिथिज्यूहरू र सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू सबैमा म हार्दिक हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा यस्तो लामो समयसम्म तपाईँहरूले जुन धैर्यतापूर्वक आयोजना सफल बनाउनको निम्ति अथवा आयोजना कार्यान्वयन गर्नको निम्ति जुन ढङ्गले हामीलाई सुझाव दिनुभएको छ, प्रेरित गर्नुभएको छ, खबरदारी गर्नुभएको छ, यी सबै कुराको निम्ति म धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ काम गर्ने बेलामा दौरानमा कहिलेकाहीँ सबैतिर ध्यान नपुग्न सक्छ। हामी सबै आफ्नो ठाउँमा काम गरेका छौँ, समाजमा आफ्नो ठाउँमा लिडरसिप गरेर आएका छौँ। लिडरसिप गर्ने बेलामा हामीले जसरी विषयवस्तुहरूलाई प्रस्तुत गरिराखेका हुन्छौँ, सबै मान्छेहरूको कहिलेकाहीँ चित्त नबुझ्न सक्छ, कहिलेकाहीँ चाहिँ त्यो कुरा हाम्रो ध्यान नपुग्न सकेको पनि हुनसक्छ, कतिपय कुराहरू हाम्रो जानकारीमा नहुन पनि सक्छ। मैले अघि पनि भने, यो आयोजना 2064 सालदेखिबाट सर्वेक्षण अनुमति पत्र लिँदै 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 कहिले 415 मेगावाटको भयो, कहिले सानो मेगावाटको भयो। पहिला लाइसेन्स लिने बेलामा 100 समथिङ मेगावाटको थियो, पछि 415 मेगावाटको भयो। यी धेरै प्रोसेसहरू पार गर्दै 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 आएको झन्डै झन्डै 17 वर्ष लागिसक्यो। र यो आयोजनामा हामीले काम गर्दै गर्दै जाँदाखेरि यो आयोजना चाहिँ हामीले काम गरेको देखिसकेपछि जसले आयोजना चाहिँ अगाडि बढाइराख्नु भएको थियो पुष्पजी, यो आयोजना पनि हामी पनि अहिलेसम्म गरेको लगानीको केही सेयर हामीलाई दिनुहोस्, हामी पनि सेयर सजिलो असजिलो बेलामा हामी पनि सहभागी हुन्छौँ, हामी पनि साथमा छौँ, तपाईँको लिडरसिपमा काम सम्पन्न हुनसक्छ भन्ने कुरा हामीलाई विश्वास लाग्यो भनेर मलाई लाग्छ मभन्दा धेरै सम्पन्न मान्छेहरू, सायद हामीले नेसनल्ली मात्रै होइन इन्टरनेसनल्ली पनि धनी मान्छेहरू, पुँजी भएका मान्छेहरूले म प्रति विश्वास गरेर ल गर्नुहोस् भनेर साथ दिनुभयो। त्यसपछि हामीले यो आयोजनाका EIAहरू पास भइसकेका थिए, यो आयोजनाका सम्पूर्ण डिजाइनहरू पनि अधिकांश पार भइसकेका थिए। जापानिजहरूसँग जोइन्ट भेन्चरमा गर्ने भन्ने कुरा भयो। जापानिजहरू चाहिँ कोभिडका कारणले पछाडि विभिन्न कारणले चाहिँ जापानिजहरू आएनन्, चाइनिजहरू आए, धेरै मान्छेहरू आए। तपाईँहरूले पनि यो ताप्लेजुङमा यो आयोजना बनाउनको निम्ति भनेर धेरै मान्छेहरू आएको देख्नुभयो होला। तर उहाँहरूले जुन विश्वास गरेर 2 वर्ष मात्रै भयो हामीले यो आयोजनामा प्रवेश गरेर अगाडि बढाएको। त्यसपछि एकजना ठेकदारले 40% करिब करिब 56% कि 52% चाहिँ बिलो हालेर चाहिँ ठेक्का चाहिँ हालेको बाटोलाई चाहिँ हामीले हाम्रो टेकओभर गर्न लगाएर त्यसलाई चाहिँ कामलाई अगाडि बढाइराखेका छौँ। किन भन्दा आयोजनाले बरु 10-20 करोड रुपियाँ घाटा खाएर भए पनि त्यसलाई चाहिँ छिटो काम गर्नुपर्छ भनेर हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। ठेकदारलाई चाहिँ अर्को ठेकदार कम्पनीलाई यो गरिदेऊ, तिम्रो घाटा चाहिँ हामीले पूर्ति गरिदिन्छौँ भनेर चाहिँ अगाडि बढाउन लागेका छौँ। त्यस्तै गरेर स्थानीय जनताहरूका केही जग्गाहरू किनिएका थिए, केही जग्गाहरू चाहिँ किन्न बाँकी थिए, लामो समय ग्याप भएको थियो। हामीले सम्बन्धित जग्गा धनीहरू त्यहाँको गाउँपालिकाको अथवा वडा अध्यक्षहरूलाई, किन भन्दा स्थानीय स्तरमै चाहिँ उ गर्नुपर्छ भनेर गाउँपालिकाको अध्यक्ष, त्यसपछि उपाध्यक्षज्यूसँग पनि हामी धेरै पटक छलफल गऱ्यौँ। वडा अध्यक्षहरू त्यहाँको सबै जग्गा धनीहरूलाई भेला गरेर तपाईँहरूको जग्गा सामूहिक ढङ्गले, किन भन्दा जग्गाको सन्दर्भमा एकदमै पारदर्शिता अपनाउनुपर्छ। एकजनालाई एउटा रेट दिने, अर्कोजनालाई अर्को रेट दिने, अघि के अरे बिचमा ब्रोकरहरू चाहिँ कतिपय मान्छेहरू आएको थिए, हामीलाई पनि मैले नाम लिन पनि हुँदैन, हामी जग्गा मिलाइदिन्छौँ, हामीलाई एकमुष्ट जग्गा मिलाइदिने जिम्मेवारी दिनुहोस् भनेर भन्न आएको थिएँ। मैले चाहिँ नो, म यो आयोजना चाहिँ मैले अगाडि बढाउँदाखेरि सम्बन्धित जग्गा धनीहरू जति हुनुहुन्छ, जुन क्षेत्रमा जग्गा खरिद गर्नुपर्ने छ सबै जग्गा धनीहरू चाहिँ सम्भव भएसम्म है, यहाँ उपस्थित नभएर कोही त कस्तो रहेछ भन्दाखेरि सिक्किमतिर पनि पुगेको, कोही चाहिँ उता आसामतिर पनि भएको, कसको चाहिँ हजुरबाको पालादेखिबाट औँसीआराहरू चाहिँ गन्ने हो भने चाहिँ 15-20 जना, 30 जना, 40 जना कहाँ कहाँ छ कहाँ कहाँ छ पत्ता लगाउनु पनि नसकिने यस्तो खालको समस्याहरू पनि धेरै देखिएको। स्थानीय जनप्रतिनिधिहरूसँग हामी समन्वय गर्दै चाहिँ किन भन्दा जनप्रतिनिधि हामी के विश्वास गर्छौँ भन्दाखेरि जुनसुकै पार्टीबाट जितेको भए पनि उम्मेदवार हुने बेलामा एउटा पार्टीको उम्मेदवार हुन्छ, निर्वाचित भइसके पछाडि त्यो सम्पूर्ण जनप्रतिनिधिको चाहिँ जनताको चाहिँ प्रतिनिधि हुन्छ र त्यो जनप्रतिनिधिमाथि विश्वास गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। र त्यही अनुसारले हामीले जनप्रतिनिधिहरूलाई छलफल गऱ्यौँ। कतिपय पटक चाहिँ जिल्ला समन्वयको प्रमुखसँग पनि हामी जिल्ला समन्वयको कार्यालयमै आएर गरेका छौँ, कतिपय सिडिओ कार्यालयमा पनि गरेका छौँ, कतिपय समस्याहरू भयो भने व्यक्तिगत रूपले पनि भनेका छौँ। यसले कहिलेकाहीँ चाहिँ अब सबै अघि हाम्रो तावा मान्यज्यूले चाहिँ भने जस्तै कहिलेकाहीँ हाम्रो ध्यान नपुग्न सक्छ, किन भन्दा हामी यो लेभलमा हामी छलफलमा कहिल्यै पनि सहभागी थिएनौँ। अहिले यो 2 वर्षको अवधि भयो, यो अवधिमा हामी छलफलमा सहभागी थिएनौँ। अघि पनि मैले भने कहिलेकाहीँ चाहिँ कामको सन्दर्भमा हामीले यो प्रोजेक्टबाट केही थप कामहरू सिक्न सक्छौँ, थप कामहरू प्राप्त गर्न सक्छौँ भन्ने साथीहरूसँग कहिलेकाहीँ भेट भयो होला, टेलिफोनमा कुरा भयो होला। कहिलेकाहीँ चाहिँ मैले यो सबैलाई चाहिँ यसरी मौखिक रूपले म जवाफ दिन सक्दिनँ, तपाईँहरूलाई चाहिँ यो कामको सन्दर्भमा अहिले भनेर भने। तर के भन्दाखेरि हामीले काम गर्ने सन्दर्भमा यहाँको स्थानीय जनताहरूले रोजगारी पाउनुभयो भने सबैभन्दा चाहिँ त्यहाँको अघि हाम्रो तिलकुमार मान्यले भने जस्तै गरेर चाहिँ कसैलाई चाहिँ सिपको तालिम दिएर चाहिँ लिन, सिपको तालिम लिन चाहिँ ऊ भयो भने मैले त्यो सोचिराखेको थिएँ र 2 महिना 3 महिना ट्रेनिङको अन the job training जस्तो थोरै पैसामा दिएर त्यो ट्रेनिङ दिन सकियो भने त्यो पनि डेभलप गर्ने भनेर भनेका छौँ। तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले आयोजनाहरू बनाउँदै जाँदाखेरि आयोजनाको काम कहिल्यै पनि रोक्न सकिँदैन। त्यो रोक्दाखेरि चाहिँ धेरै ठुलो क्षति हुन्छ। अघि आयोजनै महँगो बन्छ, आयोजना महँगो बन्यो भने अघि उहाँले भने जस्तै, अघि सञ्चपाल मादनले मान्यले भने जस्तै गरेर चाहिँ भयो भने कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि आयोजना महँगो बन्न सक्छ। स्थानीयलाई मात्रै राख्यो भने कहिलेकाहीँ यहाँ चाहिँ विवाह हुन्छ, हेर्नुहोस्, विवाहको बेलामा चाहिँ स्थानीय सबै एकै ठाउँमा काम गर्ने, स्थानीय मात्रै राख्यो भने विवाह भयो भने स्वाट्टै विवाहमा चाहिँ गइदिन्छ। कहिलेकाहीँ मरिमराउ हुन्छ, मरिमराउ पर्दाखेरि चाहिँ त्यो स्वाट्टै गइदिन्छ। त्यस कारणले हामीले हाम्रो पोलिसी के बनाएको छौँ भन्दाखेरि 30% जति चाहिँ यहाँ स्थानीयलाई रोजगार दिने, सिप मजदुरी गर्ने अथवा उ गर्ने, कुनै पनि ग्रुपमा काम गर्दाखेरि त्यो मिक्सिङ गर्नुपर्ने रहेछ। हेर्नुहोस्, यो कामको एक्सपिरियन्सले मैले आजसम्म बनाएका प्रोजेक्टहरूको आधारले चाहिँ मैले हेरेको चाहिँ आधारले अनुभवले बताउँदैछु। किन भन्दा यो मैले आदर्शको 100% 100% म यहाँको स्थानीय मान्छे राखेर काम गराउँछु भनेर मैले त्यो सम्भव छैन, म त्यो भन्दिनँ। तर के भन्दाखेरि यहाँको स्थानीय मान्छे नराखिकन म बाहिरबाट चाहिँ ल्याएर चाहिँ उ गर्ने। कहिलेकाहीँ हेर्नुहोस्, मैले बलबहादुरजीलाई भने तपाईँहरूले चाहिँ विदेशमा चाहिँ म्यान पावर व्यवसाय लामो समयदेखि त गर्दै आउनुभएको छ, तपाईँहरूले विदेशमा चाहिँ मान्छे पठाउनुहुन्छ, त्यहाँ विदेशमा पठाउने मान्छे चाहिँ पासपोर्ट लिएर गएको हुन्छ, पासपोर्ट रोकेपछि ऊ दायाँ बायाँ 2 वर्ष भनेर गएको छ भने 2 वर्ष काम गरिराखेको हुन्छ, 2 वर्ष काम गरेको छ भने 2 वर्षसम्म ऊ काम गरिराखेको हुन्छ, बिरामी भयो भने छुट्टै कुरा हो, नत्र चाहिँ काम गरिराखेको हुन्छ। त्यस्तै गरेर मान्छे उ गर्न सकिँदैन हाम्रो आयोजनाहरूमा। हामीमा अहिले समस्या हेर्नुहोस्, म हिजो बेलुका आएँ, बिहान चाहिँ त्यहाँ डुलेँ, दसैँ बिदामा चाहिँ 20-21 गतेदेखि त 18 गतेदेखि त गएका मान्छे अहिलेसम्म आएको छैन। नेपाली हो, जागिरमा आउँछु भन्छ, अर्को मान्छे तुरुन्तै खोज्न सकिँदैन, कामहरू गर्न सकिएको छैन। यहाँ इन्द्रजी पनि चाहिँ काम ठेक्कापट्टाहरू सायद अलिअलि गर्नुभएको छ होला, उहाँहरूलाई पनि अनुभव होला। यो मैले के भन्दाखेरि हामीले कामलाई चाहिँ हाम्रो एक्सपिरियन्सलाई चाहिँ हामीले सिक्दै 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 जाने हो। त्यस कारणले चाहिँ यस्ता चिजहरूमा रोजगारीको सन्दर्भमा हामी एकदम सचेत छौँ, यहाँको मान्छेहरूलाई दिनुपर्छ भन्ने कुरामा छौँ। र सिप भयो भने सिप सिकाउने कुरामा पनि उहाँले एकदमै मेरो मनमा मैले सोचिरहेको थिएँ, मैले धेरै पटक भनेको पनि थिएँ, हाम्रो स्टाफहरूलाई पनि चाहिँ मैले अफिसमा कुरा हुँदाखेरि, हाम्रो अफिसियल मिटिङ हुँदाखेरि पनि उ गरेको थिएँ, ट्रेनिङ दिएर गर्न सकिन्छ भने त्यो गर्न पनि हामी तयार छौँ। यदि त्यस्तो इच्छुक मान्छेहरू हुनुहुन्छ भने हामी त्यसलाई चाहिँ पनि प्लानिङमा राख्छौँ। उहाँले पनि सम्झाइदिनु भयो, म यसको निम्ति धन्यवाद दिन चाहन्छु। अर्को प्राविधिक मान्छेहरू हुनुहुन्छ भने प्राविधिक मान्छेलाई नै हामी यहीँको मान्छेहरूलाई चाहिँ उयो गर्छौँ। किन भन्दा हेर्नुहोस्, यो आयोजना सकिसकेपछि पनि पावर हाउस अपरेसन गर्नको निम्ति यहाँको लोकल मान्छे भइदियो भने चाहिँ बाहिरबाट ल्याउने मान्छे चाहिँ भन्दा त यहीँको मान्छे हो होला। त्यस कारणले हामीलाई चाहिँ बाहिरबाट मान्छे ल्याउने कुरा चाहिँ आयोजनाहरूलाई कसैलाई पनि बढी लगानी गर्ने कुरा चाहिँ उद्योगीलाई, व्यापारीलाई जब त्यो लगानीसँग मुनाफा जोडिएको हुन्छ भनेपछि त्यसको लागि हामी उ गर्दा के अरे सकेसम्म यहीँको स्थानीय मान्छेलाई राख्न चाहन्छौँ। र यो अघि सञ्चपाल महाजनले भने जस्तै हामी दलाल पुँजीपति पनि होइन। दलाल ढङ्गले गर्ने भएको भए मैले यहाँ यो धेरै मान्छेहरूलाई परिचालित गर्थेँ होला, धेरै मान्छेहरूको चाहिँ उसमा चाहिँ जान्थेँ होला। यदि पारदर्शी ढङ्गले 32 करोड रुपियाँ चाहिँ खर्च गर्छौँ हामी, यो 5 वर्षको अवधिमा खर्च गर्छौँ, यसरी जाउँ भनेर यसरी ट्रान्सप्यारेन्ट ढङ्गले चाहिँ मैले कुरा गर्दैन थिएँ होला। मैले कुनै नेता अथवा कसैलाई चुनावका बेलामा चन्दा दिने अथवा कसैलाई चाहिँ उ गर्ने भएको भए, मैले खसी बोकाहरू पुर्याउने भएको भए म चाहिँ त्यसरी चाहिँ यो ढङ्गले चाहिँ सामूहिक ढङ्गले छलफल गर्ने कुरामा चाहिँ म सहभागी हुँदैन थियो होला। र अर्को भनेको विभेद हामी स्थानीय स्तरमा कुनै पनि राजनीतिक आस्थाका आधारले अथवा कुनै पनि चाहिँ राजनीतिक पार्टीका फलानु मान्छेले भन्यो यसले भन्यो भन्ने आधारमा चाहिँ हामी विभेद चाहिँ गर्दैनौँ। यो कुरा चाहिँ मैले कहिलेकाहीँ अघि हाम्रो गजेन्द्रजी नेपाली काङ्ग्रेसको सभापति ले भन्नुभयो, हामी कुनै पनि आधारले उहाँले त्यो सचेत गराउनु भयो, एकदम राम्रो लिएको छु। र कुनै पनि आधारले हामी चाहिँ राजनीतिक ढङ्गले चाहिँ विभेद गरेर चाहिँ काम गर्दैनौँ। यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भए हुनुपर्छ। अर्को भनेको स्थानीयले उपयोग गर्दै आएको खानेपानी होस्, बाटो होस्, सिँचाइको कुरा होस्, हामी अघि डम्बर माननीयले भने जस्तै गरेर चाहिँ सकेसम्म चाहिँ त्यस्तो कुराहरूमा हामी सचेत छौँ, त्यो क्षति पुर्याउन दिँदैनौँ। पानीको जुन बगेर आएको पानीको बाटोहरू हुन्छ त्यसलाई बन्द गर्छौँ। तर तपाईँहरूले एउटा कुरा बुझिराख्नुपर्छ, चट्टानभित्रबाट पनि पानी बगिराखेको हुन्छ, बाहिर मूल भएको हुन्छ, चट्टानभित्रबाट पनि पानी बगिराखेको हुन्छ। हामीले एउटा खोलाको कुनै माथि पुग्यौँ तर कुनै खोला आएर मिसियो छैन भने पनि त्यसको अलि तल आयो, 1-2 किलोमिटर 3 किलोमिटर तल आयो भने कहीँ न कहीँ पानी बढेको हुन्छ। किन भन्दा त्यो चट्टानहरूबाट रसाएको हुन्छ, चट्टानहरूभित्र पनि पानी रसाएको हुनाले त्यस्तो कुराहरू देखिएछ भने हामी त्यसलाई उ गर्छौँ। त्यहाँ स्थानीयले उठाएको एकदमै जोरदार ढङ्गले उठाएको विषय हो जस्तो लाग्छ मलाई। त्यो अलैँची खेती गर्नुहुन्छ, त्यो पानी सुक्छ कि भन्ने छ। त्यो पानी सुक्ने अवस्था बन्यो अथवा कुनै कारणले हाम्रो कारणले भयो भने हामी स्थानीय त्यहाँको जनप्रतिनिधिहरू स्थानीयहरूलाई लिएर हामी चाहिँ मूलहरू मापन गर्न पनि जान्छौँ, मूलहरू पनि मापन गर्छौँ, कति पानी आउँथ्यो, हामीले खनेपछि सुक्यो भने चाहिँ के हुन्छ, त्यो सबै कुराहरू गर्छौँ। र यदि मैले के भनेको छु भन्दाखेरि सुक्दैन हाम्रो कारणले, सुकेछ भने म वैकल्पिक व्यवस्थाको लागि चाहिँ म पहल व्यवस्था गर्छु। त्यो वैकल्पिक व्यवस्था भएन भने हाम्रो तमोर नदीबाट लिफ्टिङ गरेर भए पनि म तपाईँहरूको सिँचाइलाई चाहिँ बाधा पुर्याउँदैन। किन भन्दा त्यो कमिटमेन्ट चाहिँ हामीले गर्नुपर्छ। जनताले चाहिँ पाइआएको सुविधालाई चाहिँ खोज्न हुँदैन र जनतालाई अझ समृद्ध बनाउनुपर्छ भन्ने कुरामा चाहिँ एकदम सचेत छौँ। त्यसपछि स्थानीय र केक्यापको बिचमा चाहिँ किन भन्दा कहिलेकाहीँ कुराकानी हुँदाखेरि यो फ्लोरहरूमा उठाइदियो भने त्यसले चाहिँ कुरा नउठेको अवस्थामा पनि त्यसलाई समाधान हुन्छ भन्ने कुरा चाहिँ लागेको हुनाले मैले उठाएको हो। यसमा चाहिँ द्वन्द्व अथवा विभेद भन्दा पनि त्यो कस्तो भन्दाखेरि कहीँ न कहीँ कुराहरूमा चाहिँ त्यो झल्किने कुरालाई चाहिँ हामी समाधान गरेर जाउँ भनेर चाहिँ भनेको छु। त्यसपछि स्थानीय स्तरमा उठेका समस्याहरूलाई जस्तो उपमेयरले उठाउनु भयो त्यस्ता समस्याहरू हाम्रो त्यहाँ अफिस हुन्छ, अफिसमा चाहिँ उहाँहरूले निवेदन यहाँ जनप्रतिनिधिसँग आउनुभन्दा पहिला चाहिँ हामीलाई निवेदन दिनुहोस्। निवेदन दिइसके पछाडि हामी त्यो के रहेछ हामी त्यो हेर्छौँ। हामीले फाइन्ड आउट गर्न सकेनौँ भने चाहिँ हामीले त्यसको समाधान गरेनौँ भने जनप्रतिनिधिहरूसँग आउनुहोला। जनप्रतिनिधिले गर्न सक्नु भएन अथवा चाहिँ ऊ भयो भने हामी त्यसका बारेमा छलफल गरौँला, बसेर चाहिँ कुरा गरौँला। किन भन्दा समाधान नहुने कुनै समस्या हुँदैन, समाधान निस्कन्छ। र त्यसमा हामी सकेसम्म आयोजनाले स्थानीय स्तरमै हामी छलफल गरेर त्यसलाई समाधान गर्छौँ। यदि सम्भव भएन भने, त्यहाँ सम्भव भएन भने कुनै इस्युहरूमा आएछ भने हामी जिल्लाका पार्टी नेताहरू हुनुहुन्छ, जिल्ला अध्यक्षहरू हुनुहुन्छ, किन भन्दा पार्टीगत संरचनाहरूलाई नै हामीले चाहिँ मान्नुपर्छ, उहाँहरूलाई गर्छौँ। आवश्यक पऱ्यो भने माननीयज्यूहरू, पूर्व माननीयज्यूहरू सबैको साथ र सहयोग लिएर छलफल गरेर त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। त्यसपछि यो प्रस्ताव मैले चाहिँ के गरेको छु भन्दाखेरि अब उहाँहरूसँग छलफल गर्ने क्रममै छौँ। फक्तालुङ गाउँपालिकाको मेयर प्रमुख र उपप्रमुख, त्यहाँका सम्बन्धित वडाका वडा अध्यक्षहरू, फुमलिङ नगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष, किन भन्दा फुङलिङ पनि त्यहाँ परेको हुनाले, त्यसपछि केक्यापको प्रतिनिधि, केक्याप र आयोजना मिलेर हामी यसलाई चाहिँ एउटा त्यहाँ आएका समस्याहरूलाई समाधान गर्न पहल गर्छौँ। त्यो हुँदाखेरि र जुन सामाजिक उत्तरदायित्वको पैसाहरूको सन्दर्भमा पनि त्यहाँ हामी छलफल गर्छौँ अनि पब्लिकली छलफल गर्छौँ, उहाँहरूका सुझावहरू लिन्छौँ। आयोजनाहरू चाहिँ आफ्नो ठाउँमा के गर्दाखेरि चाहिँ हामीले लगानी गरेको पैसाले अघि दीर्घकालीन दूरगामी महत्त्व राख्छ। पछिसम्म मैले चाहिँ त्यतिकै, किन भन्दा आज बुढा नीलकण्ठ स्कुलमा पढेको विद्यार्थी, गण्डकी बोर्डिङ स्कुलमा पढेका विद्यार्थीहरू जति बेला धेरै बोर्डिङ स्कुलहरू थिएनन्, ती स्कुलहरूले राम्रा प्रोडक्टहरू चाहिँ निकालेर चाहिँ आज देश विदेशमा चाहिँ उ गरिरहेका छन्। त्यस्तै जस्तो मेरो प्रस्ताव त के छ भन्दाखेरि त्यस्तै एउटा स्कुललाई शिक्षामा लगानी गरिदियो भने त्यसबाट भोलि पछाडिसम्म लामो समयसम्म जनताले चाहिँ बुझ्ने गरी यो मेरो म जन्मेको ठाउँमा मेरो खोला थियो, खोलामा हाइड्रो पावर बन्यो, हाइड्रो पावरले चाहिँ आएर त्यहाँ सामाजिक उत्तरदायित्वबाट यो काम गरिदियो, त्यो कामबाट आज म यो ठाउँमा छु भनेर सयौँ वर्षसम्म चाहिँ सम्झने चाहिँ बनोस्। मान्छेले आखिरी चाहिँ मरेर हेर्नुहोस्, धन सम्पत्तिको निम्ति मात्रै काम गरेको छैन, धन सम्पत्ति अरू गरेर पनि कमाउन सक्छ मान्छेले, तर यसले 35 वर्ष पछाडि यो आयोजनाको लाइसेन्स लिएको 35 वर्ष पछाडि यो राज्यलाई चाहिँ हामी सबैको देशभरिका जनताको चाहिँ सम्पत्ति हो। यो चाहिँ किन भन्दा राज्यले यो नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्पत्ति हो। त्यस कारणले चाहिँ नेपाल सरकार भनेको हामी सबैको सम्पत्ति हो, साझा सम्पत्ति हो। देश धनी भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ र नियम र कानुन ऐनलाई चाहिँ हामीले पालना गरेरै अगाडि बढ्छौँ। किन भन्दा धेरै प्रोसेसहरू अघि पनि भन्नुभयो, धेरै प्रोसेस, लामो प्रोसेस गरेर 17 वर्ष भइसक्यो यो आयोजनाका बारेमा चाहिँ नियम कानुन पुर्याउँदै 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 बल्ल पिपिए भएर 255 मेगावाटको पिपिए भएछ, 30 मेगावाटको अझै गर्दैछौँ। अघि यहाँ 285को हुँदाखेरि चाहिँ 10 अर्ब कति आउँछ भनेर चाहिँ अघि भिडियोमा सुन्नुभयो। अहिले हामीसँग पिपिए भएको, मैले बोल्दाखेरि चाहिँ पिपिए भएकोलाई मात्रै आधार बनाएर बोल्नुपर्छ। त्यस कारणले चाहिँ पिपिए भएको हाम्रो 255 मेगावाटको हो र त्यो 255 मेगावाटको पिपिए हुँदाखेरि 9 अर्ब 27-28 करोड यस्तै चाहिँ त्यसको अहिले ऊ आउँछ। 30 मेगावाटको थपिँदाखेरि 10 अर्ब समथिङ आउँछ र त्यो 12 अर्ब, क्रमशः 12 अर्बसम्म पुग्छ। तपाईँहरूले सबैले आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, तपाईँहरूका महत्त्वपूर्ण सुझावहरू हामीले प्राप्त गरेका छौँ। त्यसलाई कार्यान्वयनको दिशामा कसरी गर्ने हामी फेरि पनि तपाईँहरूसँग छलफलहरू व्यक्तिगत रूपले होस्, सामूहिक ढङ्गले होस् अथवा स्थानीय स्तरमा होस्, हामी गर्ने नै छौँ। म त्यो प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ हामीले सम्झेनौँ भने पनि तपाईँहरूले सम्झिदिनु होला। कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि मैले यहाँ जस्तो यहाँ माओवादी केन्द्रको जिल्ला संयोजक आउनुभएको छ, हामीले उहाँसँग परिचय थिएन, भनौँ न पहिलो पटक चाहिँ आज भेट हुँदैछ। अब यहाँ अघि नाम बोलाएको थियो, उहाँको चाहिँ चिन्नु भएन, आसन ग्रहण गराउन फेरि हामीले चाहिँ यो गरेनौँ, किन भन्दा यस्तो समस्याहरू हुनसक्छ। अनि बोल्ने क्रममा पनि यहाँ कतिपय मर्यादा क्रममा पनि तलमाथि भएको हुनसक्छ। यी सबै कुराहरूप्रति म आयोजकको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। आजको कार्यक्रममा तपाईँ केही कमी कमजोरी रहेको छन् भने पनि त्यसको लागि म कम्पनीको तर्फबाट क्षमा याचना गर्छु। किन भन्दा हामी सिक्दै सिक्दै जाने हो, सिक्दै अगाडि बढ्ने हो, सिक्ने क्रममा छौँ। मैले अघि पनि भने 1 मेगावाटको हाइड्रो पावरबाट बनाउन सुरु गरेर सिक्दै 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 आएर आज 285 मेगावाटको प्रोजेक्ट बनाउने भनिएको छ। यसलाई सक्सेस बनाउँछौँ। त्यसपछि सम्भव भयो भने अझ ठुला आयोजनाहरू पनि देशको निम्ति चाहिँ कन्ट्रिब्युसन गर्न सकिएछ भने हामी गर्नेछौँ। किन भन्दा यो हाम्रो दायित्व पनि हो, एउटा नागरिकको दायित्व पनि हो देशलाई समृद्ध बनाउने कुरा। म यति प्रतिबद्धता तपाईँहरूको बिचमा राख्दै आज जिल्लाका सरकारी प्रतिनिधिहरू पनि आउनुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन्छु। पत्रकार महासङ्घको अध्यक्ष लगायत सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। खास गरी आफ्नो अत्यन्त व्यस्त समयका बावजुद जिल्ला समन्वयको सायद मिटिङ पनि अलि चाँडो चाँडो गरेर यही कार्यक्रमको लागि भनेर उहाँहरूले स्थगित गरेर छिटो गरेर चाहिँ आइदिनु भयो होला। त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूका गुनासाहरू हामीले पछि पनि सुन्नेछौँ। यति भन्दै आजको कार्यक्रममा तपाईँहरू सबैलाई यो दीपावली लगायत सम्पूर्ण चाडपर्वहरूको, छठ लगायत सम्पूर्ण चाडपर्वहरूको कम्पनीको तर्फबाट शुभ।